आफूले ब्लड दिँदाखेरि तिमीले ब्लड दिएको ब्लडलाई चाहिँ नजमाउनको लागि सर्पको विष प्रयोग हुन्छ। त्यसमा माताहरूले अब म माता हुँ, मेरो शरीरमा नाग यो हो भन्छन्, वाइघात त्यस्ता प्रचार गर्नेहरूलाई चाहिँ चिर्न पर्छ। किन भन्दा धामन सर्प हामी न कुनै माता हो न कुनै बाबा हो, हाम्रो हातमा छ, हामीले घाँटीमा राख्न सक्छौँ, तर अनावश्यक कुराहरू गरेर यसलाई दुःख दिन चाहिँ हुँदैन।
साथीराज
त्यो माताहरूले त्यो गरेको त्यो भ्रम चिर्नुपर्छ। नमस्कार दर्शकवृन्दहरू, म यमलाल भण्डारी। चितवन जिल्लामा विगत 4 वर्षदेखि सर्पहरूलाई, घरभित्र पसेका सर्पहरूलाई कसरी निकाल्ने, कस्ता सर्प विषालु हुन्छन्, कस्ता सर्प अविषालु हुन्छन् भन्ने क्रममै रहिरहँदाखेरि एक्लैले यो समाजमा भएका सर्पहरूलाई निकाल्न सकिने या नसकिने खालका कुराहरू धेरै कुराहरू आउँदाखेरि कहिले आफू कहाँ गइएको हुन्छ, आपत पर्यो भने के गर्ने भन्ने खालका कुरा हुन सक्छन्। त्यो बेलामा चाहिँ कतिपय व्यक्तित्वहरूलाई हामीहरूले जनचेतनाको आधारमा केही रूपमा उहाँहरूलाई चाहिँ शिक्षित त्यो बारेमा कसरी बनाउन सकिन्छ भन्नेमा लागेका छौँ। जस्तै हामी एउटा वे ग्रुप संस्थालाई अगाडि बढाउँदै गर्दा, सरसफाइलाई अगाडि बढाउँदै गर्दा घरभित्र सर्पहरू नआउनको लागि के गर्ने, सर्पहरू यदि आइहाले भने के गर्ने, कस्ता सर्प विषालु हुन्छन्, कस्ता सर्प अविषालु हुन्छन् भन्ने क्रममा अगाडि बढ्दै गर्दाखेरि सरसफाइको साथसाथै वातावरण र पर्यावरणको लागि पनि अत्यन्तै आवश्यक पर्ने भएको हुँदाखेरि सर्पलाई नमारौँ र सर्पबाट बचौँ भन्ने मूल नाराका साथ अगाडि बढ्दै गर्दाखेरि एकजना मेरो साथमा हुनुहुन्छ देबेन्द्र गैरे, जसले यो सर्पहरू कसरी समाउन सकिन्छ, तपाईँले जसरी नै मैले पनि यो काम गर्न चाहन्छु, कसरी सकिन्छ भन्ने क्रममा चासो लिनुभएको हुँदाखेरि उहाँलाई आज यो पहिलो दिन म सर्वप्रथम त उहाँलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला तिमीले त्यसको बारेमा ज्ञान लिनुपर्छ। ज्ञान भनेको युट्युबबाट हेर्न सकिन्छ या विज्ञहरूका किताबहरू पढ्न सकिन्छ, अथवा नभए इन्डियामा अहिले जुन मुरलीधरहरू लगायत यस्ता स्नेक रेस्क्युहरू, लाखौँ स्नेकहरू रेस्क्युहरू गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँका भिडियोहरू हेर्न सकिन्छ। त्यसपछि सबैभन्दा पहिला विषालु सर्प कस्तो, अविषालु सर्प कस्तो भन्ने कुराहरू पहिचान गर्नुपर्छ। कुन सर्पले टोक्दा विष लाग्छ र कुनले लाग्दैन भन्ने खालका पहिचान गरिसकेपछि खाली हात ह्यान्डलिङ गर्नु हुँदैन, खाली हातले समाउनु हुँदैन। त्यसपछि विषालु सर्प छ भने हातले नसमाउने, एउटा हुक हुन्छ, त्यो हुक अहिले मसँग छैन, एउटा हुक र यसको सहारामा त्यो सर्पलाई समाउने कोसिस गर्नुपर्छ। जस्तै यसले समाउँदाखेरि यसलाई बेसरी चापियो भने सर्पको सबैभन्दा कमलो ठाउँ भनेको गर्दन हुन्छ। गर्दनमा बेसरी चापियो भने सर्पको त्यहाँ भएको हड्डीहरू भनौँ त्यो भाँचिन सक्छ। कसरी सर्प समाउने भन्ने खालका कुराहरूमा जाने क्रममा यो एउटा हामीसँग स्टिक छ, स्नेक स्टिक, जसले स्नेक रेस्क्यु गर्न धेरै सजिलो हुन्छ, तर एकदम बुद्धि पुर्याउनु पर्छ, सर्पले यसलाई असर गर्नु हुँदैन होइन। जस्तै यसले समाउँदाखेरि आफू कमसेकम पनि 1 मिटर टाढाबाट चाहिँ यस्तो गराएर समात्ने होइन। अनि माथिपट्टि यसको ब्रेक छ, त्यो ब्रेकलाई कतिसम्म दाब्ने, जस्तै तिमीले बाइक चलाउँदाखेरि धेरै बेसरी दाब्यो भने बाइकबाट उछिटिन सक्छ। सेम त्यसैले चाहिँ मैले कतिसम्म दाब्दा सर्पलाई असर पर्दैन भन्ने हिसाबले ठ्याक्क सर्प समाउने, समाइसकेपछि स्टिक छ भने स्टिकले गर्ने, यदि अविषालु छ भने हातले समाउने क्रममा तुरुन्त हातले समातेर त्यसलाई चाहिँ रेस्क्यु गरिसकेपछि बाल्टीमा या यसका धेरै प्रविधिहरू छन्, जस्तै पाइपमा राख्न सकिन्छ, कपडाको बोरो सिलाएर राख्न सकिन्छ होइन, त्यो गर्नुपर्छ। र कुनै पनि ठाउँमा सर्प छ भन्दैमा जाँदा बित्तिकै म आइतेर भटाभट रेस्क्यु गर्छु भन्नुतिर जानुहुन्न। सकेसम्म सर्प बाहिर गयो भने केही ठुलो कुरो भएन, तर टोक्यो भने नोक्सान हुनसक्छ। त्यसले गर्दाखेरि सकेसम्म सर्प चिन्ने, धैर्य गर्ने, त्यहाँ घरमा भएको मानिसहरूलाई बाहिरपट्टि राम्रो ठाउँमा बस्न लगाउने, जहाँ सर्पहरू जाँदैन, जहाँ आत्तिँदैनन्। कहिलेकाहीँ ढिकमा उभिने हुन्छ, भित्रबाट सर्प देख्दा बित्तिकै मान्छे हाम फालेर चोट लाग्ने सम्भावनाहरू हुन सक्छन् होइन। त्यसले गर्दा त्यो कुरालाई विशेष ध्यान दिनुपर्छ होइन। अनि त्यसपछि गएर अब जस्तै मानौँ हामीसँग अहिले एउटा ऱ्याट स्नेक छ होइन। ऱ्याट स्नेकलाई हामीले समाउने क्रममा यो हामीसँग छ ऱ्याट स्नेक, देख्न सकिन्छ। यसलाई पनि डाइरेक्ट हातले चाहिँ नसमाउने, जस्तै यसलाई निकाल्नको लागि चाहिँ सोसाएको सुनेको छ,
के
यो भयो होइन। अब तिमीले त्यो ग्लोभ्सहरू निकाल, ग्लोभ्सहरू लगाऊ। ग्लोभ्सहरू लगाइसकेपछि यो अविषालु सर्प हो, धामन सर्प, तैपनि यसलाई खाली हात ह्यान्डलिङ चाहिँ गर्नु हुँदैन। यसले टोकिहाल्यो भने विष नलागे पनि यसको र्यालमा इन्फेक्सन हुनसक्छ, यसले असर गर्न सक्छ होइन। त्यसले गर्दाखेरि यसको टाउकोतिर नसमाउने। यसलाई समाउँदाखेरि जस्तै तिमीसँग अहिले ग्लोभ्स छ, ग्लोभ्सले समाउँदाखेरि अगाडि गयो एक स्टेप, फेरि पछाडि आयो, यो अगाडि सर्दै जान्छ, फेरि अगाडि लयो होइन। यसलाई चाहिँ असर चाहिँ ठ्याक्कै नदिने, बेसरी नसमाउने, यो तरिकाले चाहिँ यसरी ह्यान्डलिङ गर्ने होइन। यो ऱ्याट स्नेकको लागि मात्रै, हरेक सर्पलाई चाहिँ यसरी हातले समाउनु चाहिँ हुँदैन होइन, ह्यान्डलिङ गर्नुहुन्न।
हजुर।
त्यही भएर अरू यो धामन सर्प चिन्ने कसरी भन्ने खालको कुरा आउन सक्छन्। जस्तै हामीले यसलाई चिन्नको लागि यो देख्न सक्छौँ, यसको ओठको तल र माथिको रेसामा कालो रेसा हुन्छ, जोडिएको छ नि, त्यो जोडिएको कारणले चाहिँ यसलाई चिन्न सकिन्छ होइन।
हजुर।
यसलाई जबरजस्ती समाउने ओर्ने पनि गर्नुहुन्न। यसलाई अब यही तरिकाले मैले अघि भने जस्तै तिमीले चाहिँ यसलाई ह्यान्डलिङ गर्न सक्छौ।
तपाईँले
डर भन्ने कुरो एकदमै बचाउबाट गर्ने, मुखतिर आउन थाल्यो भने टाउकोलाई बचाउने कोसिस गर्ने होइन सकेसम्म। अनि यो ठुलो कपडाहरू लगाउँदाखेरि ज्याकेट जुनलाई चाहिँ असर गर्दैन, जिन्सको प्यान्टहरू भए, अलि मोटो ज्याकेटहरू भयो, ऊ फनक्क फर्केर हानिहाल्यो भने पनि त्यो ठाउँमा चाहिँ असर नगरोस् होइन।
हजुर। हजुर। हजुर।
अनि एकदम ढुक्कताका साथ उसको मुखलाई हेर्ने, अरू चिजले त केही पनि गर्न सक्दैन, उसले गर्ने भनेको त मुखले हो होइन।
एकदम मुखले एकदम।
त्यो मुख कुन साइडमा जाँदैछ, उसले कुन तरिकाको चाहिँ पोजिसन लिएको छ होइन, त्यो भएर जाने।
हजुर।
अनि सकेसम्म घाँटीसम्म नपुग्ने, अरू गोमनहरू भयो भने त हातले यसरी समाउनुहुन्न, करेटलाई यसरी समाउनु, विषालु कुनै पनि सर्प समाउनु हुँदैन।
ए हजुर।
तर अविषालुको खण्डमा चाहिँ यो ऱ्याट स्नेकलाई चाहिँ रेस्क्यु गर्ने तरिका चाहिँ यो हुन्छ। आउने दिनमा अझै राम्रोसँग कसरी गर्न सक्छु, कसरी गर्दा राम्रो हुन्छ भन्ने खालका कुराहरू खाली समयमा आफू बसेको समयमा पनि त्यसलाई चाहिँ अलिकति मध्यनजर गर्नुपर्छ।
भनेपछि हजुरको भिडियोहरू हेर्नु पऱ्यो होइन, अरू अरू
जस्तै अब तिमीले युट्युबमा गएर मेरो भिडियोहरू हेऱ्यौ भने विश्वको सबसे खतरनाक banded krait, common krait, cobra, king कोब्राहरू छन् होइन।
त्यो हजुरले समाएको छ होइन त्यसमा?
त्यसलाई चाहिँ किङ कोब्रा चाहिँ मैले समाएको छैन।
हजुर।
जस्तै रोहित गिरी पोखरा हुनुहुन्छ, उहाँले, महेन्द्र कटिला दाजु, डाक्टर देव पाण्डे अनि सुनिल सापकोटा उहाँहरू हुनुहुन्छ, जसले गरेका अध्ययनहरू, जसले लेखेका किताबहरू पढ्ने गर्छु म।
सापकोटा, हजुर।
त्यसले चाहिँ एक किसिमको प्रेरणा दिन्छ होइन।
एकदम।
त्यसले गर्दा मूर्खाइ कहिले पनि नगर्ने, सकेसम्म आफू बचेर समाजलाई सेवा दिने काम गर्नुपर्छ। आफू बच्ने भनेको अत्याधिक कुराहरू हुनसक्छ, इक्विपमेन्टहरू हुनसक्छ, ग्लोभ्सहरू भए, खुट्टामा बुटहरू, रबरका बुटहरू भए होइन। अनि सकिन्छ भने सिसा टाइपको चाहिँ अगाडि हेलमेट पनि भयो, हान्दाखेरि मुखलाई आँखालाई एट्याक नगरोस् होइन।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ कामहरू गर्नुपर्छ, बस त्यो हिसाबले बच्नुपर्छ।
आफू पनि बच्नु पऱ्यो, यसलाई पनि बचाउनु पऱ्यो।
यो त अब समाजको लागि, कृषकको लागि, किसानको लागि चाहिँ एकदमै फलदायी राम्रो सर्प मध्येमा पर्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई पनि मार्नु हुँदैन, आफूले पनि नमार्ने र यसबाट पनि बच्ने।
हजुर।
र सर्पभरिमा सबैभन्दा टाठो सर्प मध्येमा पनि गनिन्छ। यो मान्छे देख्दा बित्तिकै चम्किन्छ, यो एकदमै चम्किने गर्छ, चम्किने गर्छ।
यो ए चम्केर भाग्ने क्यार्ने होइन?
त्यसले गर्दाखेरि यसलाई देखेर जति हामीलाई डर लाग्छ त्योभन्दा हजारौँ गुणा यसलाई डर लागेको हुन्छ।
हजुर हजुर।
अनि त्यो हिसाबले जान्छ होइन।
हजुर
अनि सर्पले टोक्दा बित्तिकै बाइचान्स कसैलाई टोक्यो भने त्यसलाई बेसरी जोडाले नबान्दिने होइन, हल्का मात्रै बान्ने, अनि त्यो टोकेको ठाउँलाई मुभ गर्न नदिने, त्यो खालको बनाउने।
हजुर।
अनि झारफुकमा कहिले पनि नलाग्ने, जति सकिन्छ चाँडै हस्पिटल जाने होइन।
हस्पिटल जाने।
त्यो गरियो भने चाहिँ सर्पदंशबाट बच्न सकिन्छ।
हजुर
अर्को जस्तै अहिले तिमीले ब्लड दिन्छौ, आफूले ब्लड दिँदाखेरि तिमीले ब्लड दिएको ब्लडलाई चाहिँ नजमाउनको लागि सर्पको विष प्रयोग हुन्छ त्यसमा है।
हजुर हजुर। ए हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि पनि सर्प मार्नु भएन। अनि सर्पले टोकेको मान्छेलाई सर्पकै विष चाहिन्छ, त्यसले गर्दा नि मार्नु भएन।
हजुर एकदम त्यही पनि।
अनि अर्को जस्तै क्यान्सर भएको मान्छेलाई चाहिँ किमो चढाउने भन्ने हुन्छ नि, किमो चढाउँदा पनि त्यसैको मात्रा हुन्छ।
हजुर
त्यसले गर्दा धेरै कुराहरूलाई चाहिँ यसले बचाउ गर्ने भएको हुँदाखेरि यसमा पो त्यो विष छैन, तर विष भएको सर्पलाई नमार्नुको कारण चाहिँ त्यो हो।
हजुर
आफूले यसबाट बच्नको लागि त के के गरेर बच्न सकिन्छ भन्ने कुराहरू भए।
हजुर।
जस्तै फुलबारी लगाउँदाखेरि अलिकति काँडा भएको फुलहरू लगाइयो भने यसको कान हुँदैन, यसले सुन्दैन होइन।
हजुर।
अनि त्यो काँडाहरूले यसलाई घोच्छ, घोच्दा बित्तिकै ऊ चाहिँ फनक्क फर्किन्छ।
हामीले सिटीहरू बजाउने गर्थ्यौँ पहिला पहिला, त्यो चाहिँ गलत हो।
त्यो बेकार हो, त्यो बेकार हो। त्यो यस्तो गरिदियो भने हातको इसारामा नाच्ने हो, यसले सिटी सुनेर बिन सुनेर आउने होइन। जस्तै बिन बजाउँदाखेरि के हुन्छ भने त्यसको साउन्डमा भाइब्रेसन हुन्छ, त्यसलाई चाहिँ सबभन्दा पहिला थाहा पाउँछ कि यसले।
औ त्यो हल्लिन्छ। हजुर ए सर्पलाई थाहा पाउँछ।
भूकम्प आयो भने सबभन्दा पहिला सर्पले थाहा पाउँछ होइन। त्यही भएर चाहिँ त्यो भ्रममा पर्नु हुन्न। जस्तै अर्को कुरा काठमाडौँतिर कुनै माताहरूले म माता हुँ, मेरो शरीरमा नाग यो हो भन्छन्, वाइघात त्यस्ता प्रचार गर्नेहरूलाई चाहिँ चिर्न पर्छ। किन भन्दा धामन सर्प हामी न कुनै माता हो न कुनै बाबा हो, हाम्रो हातमा छ, हामीले घाँटीमा राख्न सक्छौँ, तर अनावश्यक कुराहरू गरेर यसलाई दुःख दिन चाहिँ हुँदैन।
साथीरहेको छ होइन? त्यही पनि।
त्यो माताहरूले त्यो गरेको त्यो भ्रम चिर्नुपर्छ। कतिपय ठाउँमा त्यो देखिएको छ। आदरणीय दर्शकवृन्दहरू, काठमाडौँमा तपाईँ जानुहुन्छ, कुनै मातासँग जानुहुन्छ र यस्तो खालको सर्प छ भने म 100% ग्यारेन्टीका साथ भन्छु, यदि उनीमा क्षमता छ भने कमन कोब्रा लिएर आउँछु म, त्यो कोब्रालाई हातमा समातेर नाग भनेर देखाऊ, अनि बल्ल म तिमीलाई मान्नेछु, नत्र वाइघात भ्रम नछर।
मानिसमाथि भ्रम छर्ने भनेको तपाईँहरू जस्ता व्यक्तित्वले हो। त्यसको बारेमा जानकारी दिनुहोस्, सन्देशमूलक कुराहरू गर्नुहोस्, म मान्छु। तर नाग मेरो हातमा दुध खान्छ, सर्पले दुध कहिले पनि खाँदैन। यदि सर्पले दुध खायो भने उसमा इन्जाइम कम हुनको कारणले सर्पकै मृत्यु हुन्छ 4-5 दिनमा।
ओ
त्यसले गर्दाखेरि सर्पलाई चाहिँ दुध खान्छ भन्नेतिर जानु हुँदैन।
हजुर,
त्यही भएर सर्प पनि नमारौँ, सर्पबाट पनि बचौँ। आउने दिनमा तिमी जस्तै म जाने ठाउँमा म तिमीलाई कल गर्नेछु, त्यो ठाउँमा हामी सँगै जानेछौँ, मेरा क्रियाकलापहरू पनि हेर्नेछौँ।
एकदम।
त्यसपछि चाहिँ हामी चाहिँ रेस्क्युतिर लाग्नेछौँ।
मलाई आज एउटा कुरा साह्रै याद आयो, हामी सानो छँदा पनि सर्प साह्रै डर लाग्ने अनि सर्पहरू देखे मारियो कि सानोमा धेरै मारियो। तर अहिले आएर जब चेतना पाएँ हजुरबाट होइन, हजुरबाट जुन शिक्षा हजुरले प्रदान गर्नुभयो, मलाई साह्रै एकदमै आत्मग्लानि जुन पश्चाताप भइरहेछ कि ती मारेर खाल्टोमा गाडेको सर्प त अब पिउतिर आउँदैन हेर्नुहोस् है, हामीले कति गलत गरिरहेको रहेछौँ कि यो चेतना हामीले चाहिँ विश्वभरि छर्नु जरुरी छ कि।
पक्कै पनि हो, पक्कै पनि पर्यावरण र वातावरणको लागि चाहिँ अत्यन्तै आवश्यक पर्ने प्राणी भएको हुँदाखेरि जो जे जे गल्तीहरू भए ती आफ्नो ठाउँमा छन्।
मन ठड्क्यो।
अबको दिनहरूमा चाहिँ त्यो कुराहरू नगर्ने हो होइन।
एकदम एकदम
त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो वातावरण पर्यावरणको लागि चाहिँ अत्यन्तै आवश्यक पर्ने प्राणी भएको हुँदाखेरि अब सर्प पनि मार्ने छैनौँ आजका दिनदेखि र सर्प बचाउमा पनि लाग्नेछौँ। र यदि सर्पदंश कहीँ भइहाल्यो भने तिनीहरूलाई बचाउनको लागि पनि हामी के गर्न सकिन्छ, कहाँसम्म हिँड्न सकिन्छ होइन, आफूले सकेसम्म आफूले भ्याएसम्म हिँड्नेछौँ।
एकदम हजुर
र आउने दिनमा हामी धेरै टाढा जानु पर्यो भने सर्प त्यहाँ नबस्न सक्छ। कृपया तपाईँहरूले बोलाइदिनुहुन्छ भने घरभित्र छ सर्प मात्रै भनी बोलाइदिनुहोस्। रुखको टुप्पामा छ, बारीको टुप्पामा छ, गार्डनमा छ भने तपाईँ आफै होसियार भएर त्यसलाई बाहिर निकालिदिनुहोस्, हामीलाई नबोलाइदिनुहोस्।
एकदम
हामी पनि धेरै कुराहरूमा अल्झिएका हुन्छौँ, हाम्रो पनि समय बर्बाद हुन्छ। तपाईँसँग रमाइलोलाई मात्रै हो भने कुनै दिन म सर्प राखेको बेलामा आउनुहोस्, मसँग कहिले न कहिले एउटा न एउटा सर्प रहिरहेको हुन्छ। तपाईँलाई इन्जोय गर्न मन छ, सर्पसँग केही कुराहरू जानकारी पाउन छ भने आउनुहोस्। चितवन फुड मार्ट पार्टी प्यालेसमा विवाह व्रतबन्ध गराउन छ भने पनि यहीँ गरौँला, सर्पसँग रमाउन छ भने पनि यहीँ रमाउला भन्दै आजको यो भिडियोलाई तपाईँहरू सामु छोड्दै, तपाईँले यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला, माथिपट्टि रहेको बेललाई पनि टुडुङ्ग बजाइदिनु होला भन्दै आउने दिनहरूमा अझै जनचेतनामूलक कार्यक्रमहरू कसरी गर्न सकिन्छ, सर्पको बारेमा अझै के के गर्न सकिन्छ भन्ने भिडियो लिएर आउने बाचा गर्दै आजको दिनमा जसरी देबेन्द्र गैरेले चासो राख्नुभएको छ उहाँलाई विशेष धन्यवाद दिँदै आउने दिनमा हामीले जस्तै सर्प रेस्क्यु गर्नुहुनेछ, हामीले जस्तै सर्प उद्धार गर्नुहुनेछ भन्दै यो भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु।
एकदम।
कमेन्ट केही भए गरिदिनु होला, जनचेतनाको लागि गरिदिनु होला। हामी कसैको दास बनेर होइन, हामी स्वस्फूर्त समाज सेवामा लागेका छौँ। हामीलाई कसैले रोक्न पर्दैन, हामीलाई कसैले टोक्न पर्दैन भन्दै आजको यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छौँ। धन्यवाद।